बिग्रेको मान्छेमा भत्केको घर, भत्केको घरको मलाई के को डर।
अब यसले गीत गाएर मलाई यस्तो होला कमाइ गर्ला भन्ने मेरो आशमा छैन, पहिला पनि थिएन होइन। तर मैले चाहिँ जनताको अगाडि चाहिँ राम्रो बनाऊँ भन्ने मात्रै एउटा मेरो भावना थियो। यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ, घर खाना दिँदैनन् पैसा माग्न पठाउँछन् भनेर भनिदियो क्या, यसले आफैले भनेछ क्या।
किन त्यसो भने सचिन?
यस्तो भनेपछि त अनि मलाई मेरो बेइज्जत भएन त, यसको हुन्छ त बेइज्जत।
सरी बाबा। बाबा मलाई होस्टेल राखिदिनुहोस्, अब म यहाँ बसेर पढ्न सक्दिनँ, म यहाँ जात्रै बाहिर डुलेँ, अब म होस्टेल बस्छु बाबा। घुम्ने मन लाग्यो,
घुम्न मन लाग्छ?
खेल्ने, अब यताउता घुम्छु।
म यसलाई होस्टेल राख्न एकदम रेडी छु। मैले यसले गर्दाखेरि मैले बाहिरी काम गरेर अनि अरू यसलाई मात्रै नभएर अरू मेरो दुईवटा छोरछोरी र अनि घर फ्यामिलीलाई पाल्नलाई पनि मलाई मुस्किलै छ यसले गर्दाखेरि।
सचिन अब पढ्ने हो?
हो बाबा मलाई होस्टेल राखिदिनुहोस्, अब म यहाँ बसेर पढ्न सक्दिनँ, म यहाँ जात्रै बाहिर डुलेँ, अब म होस्टेल बस्छु बाबा।
हो ए ल ल,
हजुर।
अनि दाइ के छ, होस्टेल बस्न चाहिरहेछ के? ऊ आफैले पनि रियलाइज गर्छ है यो कुराहरू, म निस्के बाहिर भनेर।
अब भन त अब सुनिहाल्नुभयो। अब के हुन्छ भने अब चाहिँ होस्टेलमा राख्दा नि मसँग त्यति धेरै पैसा अब होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छैन नि त धेरै होइन। अब यही मात्रै एउटा मात्रै सचिन मात्रै भए त होस्टेलै राखेर पढाउन नि हुन्थ्यो, अब पैसा तिरेर अलि धेरै। अब सोनिया अनि सङ्गम अरू दुई भाना पनि छन् नि त, यिनीहरूलाई अब चाहिँ पढाउनको लागि धेरै गाह्रै हुन्छ। अब होस्टेलमा कहीँ कुनै बोर्डिङले यसो सचिनलाई हामीले पढाउँछौँ भन्ने भयो भने अब त्यहाँ चाहिँ लगेर अब राखेर पढाउन सक्छु। त्यहाँ राखेर अब पहिला अब जे जस्तो भए पनि होइन, दुनियाँले मलाई जस्तो गरायो नि, म आफ्नो गल्ती जे जस्तो भयो नि, अहिले पनि कुनै बोर्डिङले लगेर सचिनलाई हामीले पढाउँछौँ भन्छ भने त्यो बोर्डिङमा मैले सचिनलाई होस्टेल राखेर पढाउन चाहिँ दिन्छु।
पहिलाको जस्तो लिन जाने ओर्ने त्यो गर्नुहुन्न तपाईँले?
लिन त यस्तो हो, दुख बिमार भए त आफ्ना छोरछोरी लिन जान त पर्यो होइन। अब यस्तै टाठो भएर पढ्छु भनिसके पछाडि त यसलाई चाहिँ अब यसले गीत गाएर मलाई यस्तो होला कमाइ गर्ला भन्ने मेरो आशमा छैन, पहिला पनि थिएन होइन। तर मैले चाहिँ जनताको अगाडि चाहिँ राम्रो बनाऊँ भन्ने मात्रै एउटा मेरो भावना थियो। त्यो भावनामा हुँदाहुँदै अहिले अब मै आफै चाहिँ अन्तिम अवस्था पुगेको हुँदाखेरि अब छोराले गर्दा लगायत अरू अन्य साथीहरूले, मिडियाकर्मी साथीहरूले नै भन्दाखेरि गाह्रो नमान्नु होला, धेरै अब तपाईँहरू जस्तै मिडिया कोही पनि हुन्नन् होइन। अब भने जस्तै अब त्यही भएर मलाई चाहिँ म अलिकति गाह्रो भएको हुनाले सचिनलाई मात्रै होस्टेल राखिदिने हो भने नि हुन्छ, अरू दुई भानालाई त मैले दुःख सुख जसरी पनि पढाउँथेँ, यतै यहीँ लाने ल्याउने गरेर भन्ने मेरो सोच छ क्या।
सचिन के छ, तिमी बिग्रेकै हो त? बाहिर निस्केर हिँड्ने बानी लायो हो?
गीत गाउँछु नि मैले। बिग्रेको मान्छेमा भत्केको घर, भत्केको घरको मलाई के को डर।
किन बाबु तिम्रो भत्किया हो र घर?
होइन,
के गाएको त त्यो गीत? अनि किन त्यो गीत गाएको?
गीत गाएर।
अनि खासमा किन हो तिमीलाई बाहिर निस्किन मन लाग्ने चाहिँ? बाबा मम्मीले नहेरेर हो?
म घुम्न जान्छु,
किन
घुम्ने मन लाग्यो,
घुम्न मन लाग्छ?
खेल्ने, अब यताउता घुम्छु।
अनि पैसा आउँछ भनेर घुम्छ भन्छ नि त तिमीलाई त, हो?
होइन,
भनेपछि पैसा चाहिँदैन तिमीलाई? बाबा मम्मीले दिनुहुन्छ मायामा पैसा दिनुहुन्छ है?
चाहिँदैन।
भनेपछि तिमीलाई त पैसा बाबा मम्मीले नदिएर नहेरेर तिमी निस्किया भन्छ नि त सबैले,
होइन।
होइन? अनि तिमी कहाँ अब के पढायो भने तिमी पढ्ने हो? होस्टेलमा कसैले पढाउन चाहन्छ, कसैले राख्यो भने तिमी पढ्ने? के भन्छौ भन न, मलाई राख्नुहोस् म पढ्छु नभन्ने?
म पढ्न चाहन्छु, मलाई पढ्न मन लाग्छ, मलाई राख्नुहुन्छ भने पढ्छु, म राम्रोसित पढ्छु, बाहिर निस्किन्न।
ज्ञानी हुन्छौ? भनेपछि दाइ अब जुन चाहिँ स्कुलमा भए पनि अब कसै स्कुल सञ्चालकहरूले होस्टेल र स्कुल राखिदिन्छु भन्यो भने तपाईँ राख्न तयार होइन दाइ?
म त होइन, मैले त अब यसलाई होस्टेल यो डुल्यो बाहिर यहाँ हामीसित राख्ने हो भने अब हामीलाई यसले डुल्दैन अहिले भने पनि ढाँटेर हिँडिहाल्छ, यो बाहिर डुलिहाल्छ। त्यो भएपछि होस्टेल कतै राख्यो भने त होस्टेलमा त अब होइन गार्डहरू हुन्छन्, बाहिर निस्कन पाइने, साथीहरू हुन्छन्, उहीँ साथीसितै भुल्छ, उहीँ साथी साथी भएर खेल्छन्।
साथीहरू हुन्छन्।
यहाँ भाइ बहिनीसित नि कति खेल्ने कति बस्ने भन्ने हुन्छ नि त यसलाई। त्यो भएर नि अब पहिला पहिला बाहिर निस्केको बानी अब अहिले निस्किम जस्तो त यसको हुँदो मनमा, त्यो भएर निस्काउँदो। तर यहाँ घरमा राखेर यसलाई मेरो इज्जत होला जस्तो लागेन, यसलाई होस्टेलतिरै कतै राख्न पाएर पढाउनु पाए त्यताबाट केही होला। यो बाहिर निस्कन्न नि त इज्जत हुन्छ, अनि भिडियो गराउनन् कसैले झ्याप्प, नराम्रा भिडियोहरू नआउलान् भन्ने के।
भनेपछि अब टिकटकतिर सामाजिक सञ्जालतिर सचिनको भिडियो आइरहन्छ त, कारण के हो?
यो त्यही त मैले भनिहालेँ नि, अब अघि गइहालेँ। अब जस्तै यहाँ तपाईँ हामी बसेका छौँ, मैले यहाँ म डुल्दिनँ भन्छ, यहाँ बसेर अहिले एकछिन पछाडि फेरि निस्किन्छ। अनि निस्क्यो भने के हुन्छ? अनि फेरि एउटाले क्या एउटा क्लिप सानो क्लिप खिचेर हालिदियो भने अनि हुने बेइज्जत यसको के हो र? यसको त भिडियो आउने बेइज्जत हुने त मेरो बेइज्जत हुने हो नि त, यसको यो बच्चा हो भन्ने हुन्छ। अनि त्यहाँबाट नबुझेर, यहाँ नबुझेर धेरै कतिपय छन् यहाँ आफूहरूको केही देख्दैन होइन, अरूको अब जे पनि देख्छन् नि, त्यो पछाडि फर्केर आफ्नो हेर्न पर्यो क्या के हो भन्ने।
तपाईँले वास्ता नगरे भन्छन् है धेरै।
अनि तिनीहरूले के भन्छ भने होला यो बाउले यस्तै गर्छ, यो बाउको बिहोरा छैन ह्यान त्यान मलाई दोष लाएर म प्रति कुरा खनाइदिन्छन्। अनि फेरि तिनीहरूको फेरि म जो म माथि जो बोल्ने छन् मिडियामा, तिनीहरूलाई मैले फेरि कहिल्यै देखेको पनि छैन, चिनेको पनि छैन क्या। त्यस्ता व्यक्तिहरू मेरो चाहिँ पर्सनालिटी कुरा के छ भित्र भनेर चाहिँ नबुझिकन त्यहाँनिर त्यत्तिकै बोलिदिन्छन् क्या। त्यो बोल्न कसैले पनि
दाइ भनेपछि अब सचिनलाई हेरविचार त राम्रोसँग गर्नुभएको छ है,
सचिनलाई अब कहाँ हेरविचार नगरे भए देख्नु भएको छैन, अब अघि नै देख्नुभयो, ए के गरेको देख्नु भएन
केही गरेको छैन।
तपाईँ आएपछि के थियो स्थिति, यसको स्थिति के छ भन्ने अझै कसैलाई केही थाहै छैन। अझ यस्तो छ। अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ। केही भन्ने हो भने राम्रो कुरा सिकाउने हो भने भर्खर भन्छु राम्ररी बाबु यस्तो गर्ने नै भन्ने हो भने 2 मिनट पछाडि बिर्सन्छ। के भन्नु हो मलाई भनेर भनेर सोध्न सक्दैन क्या उसैले आफैले। यसको त्यो त्यस्तो क्यापेसिटी त्यस्तो छ। पहिलाको एकदम यो एकदम अपरेसन नगर्दै धेरै राम्रो मान्छे हो, यसको दिमाग पनि धेरै सही हो। अब अहिले गएर अस्ति अब यहाँ भिडियो बनाएछन्, ल बाबा बाउ कहाँ छ भनेर सोझेछन् त्यहाँ मिडियामा, बाउ त्यहीँ मरेछ है भनेर भनिदिन्छ। सुतेको थिएँ नि त म दिनभरि, रातभरि म दोरीमा काम गर्ने, दिनभरि म निद्रा लाएर म सुत्ने, उसले त्यस्ता शब्दहरू बोलिदिन्छ क्या। अनि तिमीलाई खाना दिन्नन् र भन्दाखेरि अह घर खाना दिन्नन्, पैसा माग्न पठाउँछन् भनेर भनिदिएछ क्या, यसले आफैले भनेछ क्या।
किन त्यसो भने सचिन?
यस्तो भनेपछि त अनि मलाई मेरो बेइज्जत भएन त, यसको हुन्छ त बेइज्जत।
सचिन त्यसो भने हो भनेपछि के छ, तिमीले गलत गर्यौ है, सरी भन
सरी बाबा।
सरी भन्न परेन त, त्यस्तो छस् के तैँले भनिदिस्। अब तँलाई अरूले सिकाए या भन्न लाएर भनिस्, त्यो यसले फेरि त्यो आफै भनेकै छैन, यसलाई यस्तै भन्न पर्छ भनेर कसैले सिकाएरै भनेको, नभए यसले मलाई कहिल्यै पनि नराम्रो भन्दैन। अरूलाई यसको अगाडि मलाई कसैले केही भन्यो भने मेरो बाबालाई यस्तो भन्छस् भनेर भन्ने छोरो हो क्या यो। अनि यसलाई त्यो बाटा हिँडाल्ने, त्यहाँबाट डोराउने, लहर चाहिने यस्तो भन है भन्ने सिकाउने, पैसा दिने, त्यस्तो गरेर सिकाएर यसले भनेको। ए यो मान्छेले भन्दै भन्दैन। मलाई कसैले सँगै ल तपाईँहरू कतै कोही दर्शकले नि सुन्नुभयो यो कुरा सुन्नु भने हो भन्नुहुन्छ क्या। कतिपय ठाउँमा मलाई होइन यो कलौटे छोरा भन्यो भने यो मेरो बाबालाई यस्तो भनिदिने, मेरो बाबालाई कलौटे भन्ने भनेर उल्टै उनीहरूसित उस गर्ने मान्छे हो क्या यो आफै भनी। अब अनि मलाई यसलाई चाहिँ यस्तो भन्, यस्तो गरेछ त्यहाँ यस्तो भन्छ यसले भन् भनेर लाएर सिकाएर भनेका कुरा हुन् जस्तो लाग्छ मलाई। तर मैले अब त्यो नहोला मैले भन्दै भन्दिनँ, मलाई पहिल्यैदेखि त्यस्तो परेछ।
सचिन। अनि बाबालाई भेट्न आउने कि नआउने त पढ्न थालेपछि तिमी होस्टेल बसेपछि
आउने।
कुन कुन समयमा आउने? स्कुल बिदा भयो होला,
स्कुल बिदा भएको बेला दसैँ तिहारमा आउने।
दसैँ तिहारमा आउने है। भनेपछि के छ, तिमीलाई राख्नु होला त, तिमी चकचके छ भने नराख्ला नि त फेरि स्कुलमा
छैन म त्यति।
छैन है। भनेपछि ज्ञानी भएर पढ्ने हो नि। कति कक्षामा पढ्ने नि अब पढ्यो भने?
अब म पढ्दैछु 3।
3 कक्षामा। 3 कक्षाबाट फेरि पढ्ने, त्यही होस्टेलमा बस्ने, साथीहरूसँग खेल्ने, पढ्ने गर्छौ?
ल दाइ, अब पढ्छु भने जे होस् बस्ला नि त होइन दाइ, के भन्नुहुन्छ तपाईँ भन्नु त? अब तपाईँ लिन जाने ओर्ने अब त्यही समयमा दसैँ तिहारमा बाहेक पाउनुहुन्न, अन्य समयमा रेडी हुनुहुन्छ नि दाइ त्यो भन्यो भने?
होइन, म यसलाई होस्टेल राख्न एकदम रेडी छु। मैले यसले गर्दाखेरि मैले बाहिरी काम गरेर अनि अरू यसलाई मात्रै नभएर अरू मेरो दुईवटा छोरछोरी र अनि घर फ्यामिलीलाई पाल्नलाई पनि मलाई मुस्किलै छ यसले गर्दाखेरि। किनभने म यसलाई हेर्न पर्यो, यसलाई हेर्न परिसके पछाडि म कतै गएर काम गरौँ दाम कमाऊँ भन्ने मेरो सम्भावना हुन्न के, किनभने अरू भाइ बहिनी साना छन्, फेरि यो जेठो हो नि त मेरो। यसको लागि म यसैको लागि पछि परेर हिँड्ने मात्रै कुरो नि भएन, अरू कान्छो छोरालाई हेर्न पर्यो, छोरीलाई हेर्न पर्यो, बुढीलाई हेर्न पर्यो, अरू अन्य व्यवहारहरू हेर्न पर्यो बाहिरी। त्यो भएर मैले चाहिँ यसकै पछि लाउन भन्दा यसलाई होस्टेल राखिदिइसके पछाडि त होस्टेलको जिम्मा हुन्छ। भोलि बिहान बिरामी भएर दुख बिमार यताउता त्यस्तो भयो भने खबर आयो भने जाने अलग कुरो हो। दसैँ तिहारमा यसै बिदा हुन्छ स्कुलै, स्कुल बिदा हुँदाखेरि त ल्याउने कुरो भइहाल्यो, त्यो त नर्मल कुरा हो।